जिम्बाब्वेमा जारी आइसिसी एक दिवसीय विश्वकप छनौटको आफ्नो तेस्रो खेलमा नेपालले शनिबार अफगानिस्तानको प्रतिस्पर्धा गर्दैछ। यसअघिका दुई खेलमा पराजित भएको नेपाल अनि यसअघिका आफ्ना तीनै खेलमा पराजय बेहोरेको अफगानिस्तान शनिबार प्रतियोगिताको पहिलो जितको खोजीमा हुनेछन्। टेस्ट मान्यता प्राप्त अफगानिस्तानका सुपरस्टार बलर रशिद खानले पहिलो पटक कप्तानी सम्हालेको यस टोलीले उक्त प्रतियोगितामा निकै नै खराब प्रदर्शन गरिरहेको छ। प्रतियोगिताको समूह बीबाट सुपर सिक्समा पुग्नका लागि भोलिको खेल दुवै टोलीका लागि निकै नै महत्त्वपूर्ण छ। यस अर्थमा शनिबारको खेल दुवै टोलीका लागि गर या मरको अवस्थामा हुनेछ। नेपाल र अफगानिस्तान बीचको खेल बुलाबाया स्थित एथलेटिक्स क्लबको मैदानमा हुनेछ। खेल नेपाली समयअनुसार 1:15 बजेदेखि सुरु हुँदैछ। यसअघि दुवै खेल नेपालले क्विन्स स्पोर्ट्स क्लबको मैदानमा खेलेको थियो भने नेपालका लागि यो नौलो मैदान हुनेछ। पूर्व निर्धारित खेल तालिका अनुसार यस खेल पनि क्विन्स स्पोर्ट्स क्लबमै हुनुपर्ने थियो, तर आइसिसीले सुरक्षाको कारण देखाउँदै अन्तिम समयमा खेलको मैदान परिवर्तन गरेको हो। अफगानिस्तान पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेटमा आएदेखि नै नेपालको चिर प्रतिस्पर्धी रहँदै आएको छ। नेपालले भोलि अफगानिस्तानलाई हराएमा र अन्तिम खेलमा हङकङलाई पनि पराजित गरेको खण्डमा सजिलै सुपर सिक्समा पुग्नेछ। तर एक खेल हारेको खण्डमा भने नेपालले सुपर सिक्समा पुग्ने सम्भावना कायम राख्न अन्य टोलीको गेममा भर पर्नुपर्ने हुन्छ। यता अफगानिस्तानले नेपाललाई हराएमा र हङकङले जिम्बाब्वेसँग पराजित भएमा पनि नेपाल र हङकङको नतिजाले नेपालको सुपर सिक्सको सम्भावना अझै पनि बलियो बनाउँछ। तर हङकङलाई नेपालले बलियो रन रेटमा हराउनु पर्ने हुन्छ। नेपाल र अफगानिस्तान 50 ओभरको खेलमा अहिलेसम्म 7 पटक खेलिसकेका छन्। सन् 2004 को एसिसी ट्रफीमा पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेटमा आएको अफगानिस्तानलाई नेपालले 47 रनले पराजित गरेको थियो। त्यसयता 6 भेटमा भने नेपालले अफगानिस्तानलाई हराउन सकेको छैन। सन् 2006 को एसिसी ट्रफीमा 64 रनले हारेको नेपालले 2008 को सोही प्रतियोगितामा 3 विकेटले पराजित भएको थियो। 2008 को विश्व क्रिकेट लिग डिभिजन 5 मा पनि नेपाल अफगानिस्तानसँग 37 रनले पराजित भएको थियो। त्यस्तै 2010 को एसिसी एलिट ट्रफीमा 95 रनको फराकिलो हार, त्यसैगरी 2013 को इमर्जिङ टिम्स कपमा 3 रन अनि 2014 को एसिसी प्रिमियर लिगमा 104 रनले नेपाल पराजित भएको थियो। त्यसयता एक दिवसीय हुँदै टेस्ट मान्यता पाइसकेको अफगानिस्तान अनि नेपाल बीचमा एक दिवसीय खेल हुन सकेको छैन। जारी प्रतियोगितामा नेपालले बलिङमा राम्रो प्रदर्शन गरे पनि ब्याटिङमा भने पछिल्लो खेलमा चुकेको थियो। भोलिको खेलमा नेपालले ब्याटिङमा सुधार गर्न सकेको खण्डमा अफगानिस्तानलाई हराउन त्यति गाह्रो हुने छैन, किनभने प्रतियोगिताको उपाधि दावेदार भए पनि अफगानिस्तान यसअघिका तीनै खेलमा पराजित भएर दबावमा परेको छ। शनिबारको खेलमा नेपालभन्दा बढी दबाव अफगानिस्तानलाई छ र त्यसको फाइदा नेपालले लिन सक्नुपर्नेछ। त्यसमा पनि अफगानिस्तानका विस्फोटक ब्याट्सम्यान मोहम्मद शाहजाद टिममा हुने छैनन्। उनी जिम्बाब्वे विरुद्धको खेलमा खेल नियम विपरीतको व्यवहार गरेको भन्दै आइसिसीले उनलाई 2 खेलमा प्रतिबन्ध लगाएको छ। टेस्ट मान्यता पाइसकेको अफगानी बलरहरू भने नेपालका लागि चुनौती बन्न सक्छन्। यसै पनि नेपालको परम्परागत ब्याटिङ समस्याले जिम्बाब्वेमा पनि निरन्तरता पाइरहेको छ। स्कटल्यान्डसँग पराजित भएपछि कप्तान पारसले अझै पनि नेपालको सुपर सिक्सको सम्भावना रहेको र अन्तिम खेलसम्म पनि नेपालले आफूले सकेको उत्कृष्ट प्रदर्शन गर्ने बताएका थिए। अफगानिस्तानसँगको खेलको अघि पत्रकारहरूसँग कुरा गर्दै पारस खड्काले पछिल्लो समय अफगानिस्तानले माथिल्लो लेभलमा उत्कृष्ट प्रदर्शन गरिरहे पनि प्रतियोगितामा अफगानिस्तानले आफ्नो लय नदेखाएका कारण नेपालको जितको सम्भावना रहेको बताएका थिए। नेपालले आफ्नो स्वाभाविक प्रदर्शन गरेको खण्डमा अफगानिस्तानलाई हराउने उनको विश्वास थियो। आजको यस सामग्रीमा हामीले नेपाल र अफगानिस्तान बीच विश्वकप छनौट प्रतियोगितामा शनिबार हुन गइरहेको खेललाई लिएर केही विश्लेषण गर्यौं। यस्तै विविध सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।